हेर्नुहोस् है, अहिले 5:10 भएको छ बिहानको कि। मौसम चाहिँ यो खालको भइरहेछ। हेर्नुहोस् त, अहिलेसम्म पानी पर्यो, भर्खर भर्खर रहेको। र म चाहिँ बाहिर निस्किएको नि, एकैछिन भए पनि बाहिर निस्केको। पूर्वपट्टि हेर्नुहोस् त, यस्तो छ। यहाँबाट चाहिँ म परबाट देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् है अहिले बिहानीको दृश्य। यहाँ हेर्नुहोस् त, जुरेली अस्तिकै बच्चा हो कि एक्लै छ क्या त फेरि, तिनवटा बच्चा। हाम्रो म्याडम पाल्नु हुँदैछ यहाँनिर, पाल्नु हुँदैछ सुटुक्कै। फोटो होइन हौ, भिडियो भयो त। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। यो हेर्नुहोस् है, कतिको ह्यान्डसम देखिँदैछ पनि उल्टा भयो है। हामी चाहिँ पर पुगेर फर्केर आउँदै गरेको अहिले। र मौसम त तपाईँहरूलाई मैले देखाइहालेँ अघि नै कस्तो थियो होइन आजको मौसम। र अहिले बिहानको 5:20 भइसकेको छ र उज्यालो चाहिँ सँग भइहालेको छैन। हेर्नुहोस् त, यी पारिपारि गाउँ हो भने त बादल नभए पनि के हो, माथि आकाश चाहिँ खुलेको छैन नि त, त्यसले गर्दा पनि होला हौ लाइट आउन नसकेको। जे भए पनि ह्यान्डसम ब्युटीहरूलाई जसै गर्दा पनि भइहाल्ने कुरा हो नि त होइन, त्यस्तो छ। र तपाईँहरूको आजको दिन आनन्दमय होस्, सुखमय होस्, शुभकारी बनोस्, सुरक्षित होस्, मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो रहोस् भन्ने ईश्वरसँग प्रार्थना राख्दै आजको भ्लग सुरु गरेको छौँ हामीले चाहिँ। त्यही त हो है हाम्रो चाहिँ। अहिले हेर्नुहोस्, म चाहिँ जाडो जाडो लागेर जम्पर लगाइरहेको छु, म्याडमलाई चाहिँ जाडै लागेको छैन र केही लागेको छैन हो। र लुगा नभएर होला बिचराको। यहाँ हेर्नुहोस् है, ऊ माथि छाँगा पनि केही मात्रामा घटेको छ। यति छिटो, यतिको त अक्टोबरमा मात्रै हुने हो, तर अहिले नै त्यति घटिरहेको छ। जे भए पनि आज राति चाहिँ राम्रो पानी परेको छ त। अस्ति 2 दिन घाम यस्तो डरलाग्दो लागेकोले गर्दाखेरि भुइँ खङ्ग्रङ्ग भएको थियो। त्यही माथि म बसेको ठाउँ अथवा यो गाउँ जुन छ, यो गाउँ चाहिँ ढुङ्गामाथि बसेको छ होला हौ यो गाउँ। त्यस कारणले गर्दा धेर घाम लाग्नु पर्दैन, खङ्ग्राङ खुङ्ग्राङ भइहाल्छ, त्यस्तो छ। र हामी चाहिँ एक चक्कर उता लाएर फर्केको, अब पल्लो छेउमा एक चक्कर लाएर या फेरि आएपछि सकिदिने हाम्रो कार्यक्रम। यहाँ हेर्नुहोस् है, छाँगोको गति यस्ता राम, छाँगोको गति यस्ता राम। हजुर देख्छ नि, रुखले गर्छ नि त, रुख चाहिँ त्यहाँ फोटो पोज गरेको रुखले हो है।
यो भुसुना पनि आँखामा आउँछ।
त्यही त, तिमीलाई चाहिँ एकदम शत्रु नै सम्झ्यो यो भुसुनाले, आँखामा ताकेको ताकेको राम्रो भएर आँखा ऐसो होइन, ऐश्वर्या रायको जस्तो आँखा छ नि त।
आँखा गहिरो भएर।
अन्त हो, किन अन्त यो नगरोस् त होइन, आक्रमण नगरोस् त भुसुनाले आँखामा
टोड्का देखेर टोड्का देखेर
हो त्यस्तो।
गगस लाएर होला
अँ गगस लाउनुहोस् त, मेरो लाउनु हुन्छ त अन्त, तिम्रै पनि छ त। अरे बादल त आइपुग्यो त अन्त झम्टेर, हेर्नुहोस् त बादल त झम्टेर आइगयो त अन्त। अघिसम्म यस्तो थिएन, मैले यहीँबाट तपाईँहरूलाई देखाएको आउँदो यसो आइगयो झम्टेर। यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई म एउटा कुरा देखाउँछु। यो बोट देख्नुभयो, यो बोट, अनि यहाँ पनि छ एउटा बोट, त्यस्तै बोट यहाँ पनि छ एउटा यसो। यो यसलाई चाहिँ चिप्ले भन्छ कि मान्छेहरूले यसको पनि सब्जी खान्छ, दाल सिस्नो जस्तै बनाएर खाँदो रहेछ। मलाई त्यस्तो आइडिया छैन, तर सिस्नो जस्तै बनाएर खान्छ नि त दाल यसको।
पल्लो चाहिँ होला हौ, पल्लो
अँ जे भए पनि चिप्लो रहेछ दुइटै, त्यो पल्लो पनि चिप्लै छ, वल्लो पनि चिप्लै छ। पत्ता यसो छुराले गर्दाखेरि त चिप्लो त्यस्तो पनि छ है। मान्छेहरूले खान नजानेको केही कुरा छैन। हुन्छ, यो चाहिँ अर्ग्यानिक हो भन्छ है हो, तर खान नजानेको चाहिँ केही छैन। ल है, आजको लागि शेष गरियो। हाम्रो मिस चाहिँ कहाँ पुग्यो? पारी पुग्यो होला। कम्ती छिटो हिँड्दैन अन्त के पराई होइन,
ए हामी त्यहाँ उता पुग्यो होला।
पुग्यो पुग्यो पुग्यो। फेरि बादल चाहिँ छट्टियो छट्टिनु चाहिँ, छट्टियो छट्टिनु चाहिँ। घाम त बादलसितै लागे पनि चटक्क परेर लाग्यो त। आम्मामामा, के साह्रो तिखर घाम लाग्यो। आम्मामा, बादल त आउँदैछ है यहाँनिर, हेर्नुहोस् त, बादल is coming. अहिले 7:45 भइरहेको छ र म चाहिँ मेरो यहाँ बिहानको लन्ठाहरू यताउति लन्ठा टन्ठा सकेर बाहिर निस्केको छु। गाडी छोप्नु पर्थ्यो होला, गाडी छोप्ला छोप्ला छोप्ला। साँच्ची त्यसो भन्दाखेरि चाहिँ नि यो ब्रिन्जल चाहिँ त्यतिवटा जम्ले फलेर चाहिँ त्यहाँदेखि चाहिँ फलेन है। एउटा चाहिँ यो चाहिँ लागेको थियो त, चिचिला जस्तो लागेको थियो, किन फुलेको जस्तो थियो, तर त्यो चाहिँ फलेन, त्यस्तो भयो। त्यस्तो रान के छ हो हजुर? हजुरको हालचाल के छ हौ हजुर? हजुर के छ हौ हजुर?
ठिकै छ हौ हजुर, ठिकै छ।
ठिकै छ। के छ हौ त्यति साह्रो चाहिँ? यो हेर्नुहोस् त, अहिले 9 बजेको छ बिहानको। पानी पर्न थाल्यो सिम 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 गर्दै। यस्तो भयो भने चाहिँ नि यो इन्डिपेन्डेन्स डेको प्रोग्राममा नाच्ने खेल्ने नानीहरूको चाहिँ बिजोक हुन्छ क्या, बिजोक बिजोक भिज्छ नि पुरा बिचराहरू। भोलि चाहिँ नपर्दियोस्, त्यति नै हो। आज पनि मोचीको काम गर्दैछु, हेर्नुहोस् न, भान्सा खाएर पछाडि चाहिँ हो। यो जुत्ता चाहिँ तपाईँको हिउँदोमा चाहिँ दामी छ, तातो न्यानो जुत्ता प्युमाको। मैले प्युमाको जुत्ता चाहिँ मलाई ठिक्क हुने अनि यतिको मजाको जुत्ता कहिले पाएको थिइनँ भने त यो चाहिँ लेदर त होइन होला, फोम लेदर होला कि, तर यतिको चाहिँ जुत्ता चाहिँ मैले पाएको थिइनँ। एकदम सजिलो पनि छ। यो अलिकति वाइड भएकोले गर्दा मेरो खुट्टामा ठ्याक्कै हुने त्यस्तो छ।
यो चाहिँ कस्तो हेला भएर बसिरहेको थियो कि यसको माया लागेर आज निकालेर यसको सफाइ गर्नु छ। ब्रसहरू पनि निकालिरहेको छु, त्यो फोम पनि निकालिरहेको छु, पानी पनि ठिक पारिरहेको छु। यो जुत्ताको खासियत पनि म तपाईँहरूलाई देखाउँछु ल। हेर्नुहोस् त कति न्यानो न न्यानो छ, भित्र यस्तो न्याम न्याम छ, यस्तो न्याम न्याम, कति मैला भइरहेको छ भित्र भन्दा त धुनु मिल्दैन। त्यो इन्सोल निक्लिन्छ कि निक्लियो भने चाहिँ म यसको यो पनि सफा गर्ने कोसिस गर्छु। के मजाले घाम पो लाग्यो त, अहिले 1 बज्न लागेछ। म चाहिँ खाजा खानको लागि चाहिँ आएको अब किचनमा। खाजा इटिङ के छ अरे खाजा चाहिँ? कुछ आछे मकै? लु
दिउँसो मासु अब आगो कसले फुक्ने होइन?
ठिक छ ठिक छ ठिक छ, दामी दामी खाइदिउँ मकै त जति भने पनि त्यति। सागको बिरुवा त जोडतोडले पलाएको रहेछ। जोडतोडले सागको बिरुवा पलाइएको रहेछ। यहाँ त अब यो यता पनि छ, यहाँ पनि मजाले पलाएको छ त, गोडेर चिटिक्क पारिराखेको रहेछ म्याडमले। यहाँ हेर्नुहोस् त मजाले आएको छ सागको बिरुवा, पुरै रहेछ त, उपर छन्, मजाले आएको रहेछ। मेरो खोर्सानी पनि भुइँमै फुल्न थालेको छ अहिले हो। त्यत्रो अदुवाबारीको मलमा हेर्नुहोस् त सप्रेको गति, यहाँ पनि हेर्नुहोस् यतिकै फुल्न थालेछ, त्यहाँ पनि त्यति यतिकै फुल्दैछ। कमसेकम फुल्यो यति अब है। हेर्नुहोस् है अहिले मौसम यस्तो छ, टक्क 3 बजिरहेछ अहिले। बादल लागेछ, पानी भन्ने चाहिँ परेन भनेको नि त, बा पर्यो। म भित्र काम गर्दा गर्दा पर्नु पनि सक्छ। टेन्डुङतिर पनि बादल छ, बादल त जे होस् साथीभाइ हो, यहाँ पढ्दा पढ्दा दिगदार लाग्यो। पढ्दा पढ्दा पनि होइन, डाउनलोड गर्दा खोज्दा डकुमेन्टहरू के के डकुमेन्ट होइन किताबहरू पढ्दा पढ्दा वाक्कै लागेर यहाँ साग रोपेको बिरुवाहरू हेर्नुभयो भनेर सोध्दै त अन्त हेरेँ है भन्न पाइयो नि त भनेर चाहिँ यता निस्किएको म चाहिँ। र यो बिरुवाहरू चाहिँ अहिले रोपेको बिरुवाहरू चाहिँ नोभेम्बरतिर चाहिँ दामी हुन्छ क्या। दसैँको बेलामा पनि हुन्छ, अलिकति सप्रियो छिटो सप्रियो भनेदेखि चाहिँ, नत्र भने पनि नोभेम्बरमा चाहिँ दामी हुन्छ साग। त्यही कारणले होला म्याडमको यहाँनिर उयो गरेको। त्यसले गर्दाखेरि यहाँको यो त निकै आउनु त आयो कि यो बोट ढिँडे खोर्सानीको, तर फुल्ने चाहिँ कुरै गरेको छैन। अलिअलि त फुल्दै रहेछ एउटा झोडा त। यति भए पनि त पारा ल्याउँछ होला भन्ने छ। हेरेँ अलिकति भए पनि आँखालाई पवित्र भयो, आँखाको पवित्र भन्छ नि, त्यति भयो। यति भए पनि यसो कमसेकम हरियो परियो हेरियो। यो खोर्सानीले बेहोरा देखाएको देख्दा चाहिँ छक्क लागेर आउँछ है लु, छक्कै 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 परेर तिनदङ लडेर हुन्छु म त।
यहाँ एउटा छ नि, यस्तो गति भइरहेछ अचम्मको नि। त्यस्तो भइरहेछ। अब एकछिन अब बाहिर निस्क्यो, यसो हावासावा खाइयो, अब फेरि पस्नुपर्छ काम। अब एकैछिन मात्रै, त्योभन्दा बेसी गर्दिनँ, साह्रै बेसी हुन्छ नि त, दिगदार हुन्छ त। र कतिवटा कुरा पाइन्छ, कतिवटा कुरा पाइँदैन। विशेष गरी मैले आर्किटेक्चर अफ लर्निङ र एस्थेटिक र एफेक्टिभ पार्ट जति छ पहिला पहिलाको थ्योरिजहरू त्यो खोजेको कि अनलाइनमा कति पाइन्छ, कति डलर तिर भन्छ, के गर्नु। हेर्नुहोस् त, यो सेतो फुल मजाको भएको छ अहिले। तर यो पुरानो पुरानो भएको त कुहुन थालिहालेको रहेछ। ल अब फेरि पस्छु, एकैछिन भए पनि एकछिन एकछिन काम गर्ने हो, त्यहाँबाट त निस्किन्छु, टाउको दुख्छ फेरि। 5:30 भयो, टिनी नि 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 लाग बज्नु थाल्यो। पारी चाहिँ पारी हिजो बजेकै ठाउँमा बज्दैछ टिनी नि नि टिनी नि नि नि। Hello, good afternoon. Good afternoon भन्दा गुड इभिनिङ पो त हौ। हत्तेको गुड आफ्टरनुन भन्दै रहेछ है। र हामी चाहिँ पल्लो गाउँ पुगेर यता फेरि अर्को खोल्सातिर आउँदैछौँ। अहिले कति बज्यो भने 6 बज्नु 15 मिनट छ र अँध्यारो अँध्यारो भइरहेछ। हामीलाई त राम्रै देख्नु हुँदैछ होला होइन। जस आजको भ्लग बन्द गर्नु छ र त्यही हो। अघि केही इष्टमित्रहरू घरमा आउनुभएको थियो, यो भाषा दिवसको के के हो पाहुना आइदिनु भन्ने भन्नेहरू आउनुभएको थियो, किताब किन्न पनि आउनुभएको थियो। तर उहाँहरूको फोटोसोटो केही पनि नखिचिकन गए उनीहरू, मैले पनि खिचिनँ, तर आएर जानुभयो उहाँहरू। र भान्सा चाहिँ अलिकति झन्डै ढिलो भयो खै कि। र हामी तर पनि हामी परसम्म पुगेर यहाँसम्म आइपुगिसकेका छौँ अहिले। र आजको भ्लग बन्द गर्नु छ र सधैँ चाहिँ भन्ने कुरा नै त्यही भन्न चाहन्छु र त्यही कुरा दोहोऱ्याएर तपाईँहरूले पनि बुझिदिनु होला भन्दै, अनि अर्को कुरा आजको रात तपाईँहरूको राम्रोसँग बितोस्, साउन्ड स्लिप होस्। बिहान उठ्दाखेरि मैले सधैँ भने जस्तै तपाईँहरूको शरीर चङ्गा रहोस्, मन पुलकित रहोस् भन्ने हार्दिक कामनाको साथ आजको भ्लगलाई यहीँ शेष गरेँ है त। लौ हुन्छ, हवस्, Bye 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 bye, good night पनि भने त।
लौ।
ल हेर्नुहोस् त, हामी यताको खोल्सा आइपुगिसकेका छौँ।
म त भन्दिनँ हौ गुड नाइट।
नभन्ने रे गुड नाइट, कुन त मलाई मात्रै भन्ने हो कि बा।
गुड इभिनिङ मात्रै हुँदैछ भर्खर।
हामी चाहिँ यो खोल्सा ओल्लो खोल्सा आइपुग्यौँ। यसलाई चाहिँ हामी भोटे खोला भन्छ है, यसलाई चाहिँ भोटे खोला भन्छ। परको सेती खोला, यताको चाहिँ भोटे खोला। यो चाहिँ तपाईँहरूलाई खोलाको नाम भनिराख्नु र अघि बिहान चिप्ले देखाएको यहीँ हो। हामी यहाँ जान्छौँ, चप्पल लगाएको छैन, जुत्ता लगाएको छ, त्यसले गर्दा त्यहीँबाट फर्किने हो। बुझ्नुभयो के त? लु फर्क्यौँ, यहाँबाट त फर्क्यौँ कि जाने उतै? उँधो जाने होस्, नजानु उँधो त। हत्तेरिका हत्तेरिका, नजाउँ।